शान्ति सागरको लहरमा जब म लहराउँछु, मिठो शान्तिको अनुभव मनमा हुन थाल्छ। शान्ति सागरको लहरमा डुबिरहन मन लाग्छ। शान्तिको लहर संसारमा फैलाउन मन लाग्छ। तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता, तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता। संसार आज दुखी छ, अशान्त छ। मन्दिर मस्जिद अनि गिर्जाहरूमा, पहाड पर्वत अनि वैभवहरूमा। संसार आज दुखी छ, अशान्त छ। मन्दिर मस्जिद अनि गिर्जाहरूमा, पहाड पर्वत अनि वैभवहरूमा। शान्तिको निम्ति मानिसहरू भट्किरहेछन्, भट्किरहेछन्। तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता, तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पुस 28 गते मंगलबार, तदनुसार 12/1/2021। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, पढाइ र दैवी चालचलनको रजिस्टर राख, दिनहुँ जाँच गर, मद्वारा कुनै गल्ती त भएको छैन। बाबा भन्दै हुनुहुन्छ, पढाइ र दैवी चालचलनको सधैँ नै रजिस्टर राख्नु छ, हरेक दिन आफूलाई चेक गर्नु छ, मैले कहाँसम्म बाबाको पढाइलाई अटेन्सनको साथमा पढिरहेको छु, धारणा गरिरहेको छु र चलनमा कति दैवी चलन भइरहेको छ, त्यो आफूलाई हरेक दिन चेक गर्नको लागि बाबा भन्दै हुनुहुन्छ। साथसाथै आफूमा यो पनि चेकिङ गर्नु छ कि मद्वारा कुनै गल्ती त भएको छैन, मबाट कुनै गलत कर्म त भइरहेको छैन, यो आफूले हरेक दिन चेक गर्नु छ। अनि नि हामी नम्बर 1 देवी देवता बन्न सक्छौँ, नम्बर 1 आत्मा बन्न सक्छौँ। प्यारे बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजैको तिलक प्राप्त गर्न सक्छौ? बाबा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले कुन पुरुषार्थद्वारा राजैको तिलक प्राप्त गर्न सक्छौ? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, 1 नम्बरमा छ, सदा आज्ञाकारी रहने पुरुषार्थ गर। सङ्गममा आज्ञाकारीको तिलक लगायो भने राजैको तिलक मिल्छ। अवज्ञाकारी अर्थात् आज्ञा नमान्नेले राजैको तिलक प्राप्त गर्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ, जति हामी आज्ञाकारी रहने पुरुषार्थ गर्छौँ, जति बाबाको आज्ञाकारी रहेर बाबाको पुरुष सेवामा हामी लाग्दछौँ, सो पुरुषार्थमा हामी लाग्दछौँ, आज सङ्गम युगमा नि आज्ञाकारीको तिलक लगाउँछौँ भने नि भविष्य राज्य तिलक मिल्छ। अवज्ञाकारी बन्छौँ, आज्ञाको पालन गर्दैन भने बाबा भन्नुहुन्छ राजाको तिलक प्राप्त गर्न सकिँदैन। 2मा छ, कुनै पनि रोग सर्जनसँग नलुकाऊ, लुकायो भने पद कम हुन्छ। बाबा जस्तै प्यारको सागर बन्यो भने राजाको तिलक मिल्छ। हैन, सर्वशक्तिवान शिव बाबा सुप्रिम सर्जन हुनुहुन्छ र बाबा भन्नुहुन्छ उहाँसँग कुनै पनि कुरा लुकाउँछौँ भने नि त्यो एउटा रोग लुकाउनु, जब त्यो लुकाउँदै जान्छ भने त्यो अझै बढ्दै जान्छ, बढ्दै जान्छ, अरू ठुलो रोगको शिकार बन्न पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेक कुरा बाबालाई सत्य सुनाउँछौँ, बाबाको अगाडि राख्छौँ, चार्ट लेख्छौँ भने हाम्रो उन्नति हुँदै जान्छ। र बाबा भन्नुहुन्छ जसरी बाबा प्यारको सागर हुनुहुन्छ, त्यसै गरी हामी हरेकले पनि जति प्यारो बन्छौँ त्यति नै राजाको तिलक मिल्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, पढाइ अर्थात् समझ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ धेरै सहज र धेरै उच्च छ अनि धेरै उच्च पद दिनेवाला छ। यो केवल तिमी बच्चाहरूलाई थाहा छ। यो पढाइ हामीले विश्वको मालिक बन्नको लागि पढिरहेका छौँ। बाबा भन्दै हुनुहुन्छ, जो पढाइ पढिरहेका छौँ, जो बाबाले पढाउँदै हुनुहुन्छ, अति सहज छ, अति उच्च छ, सर्वोच्च छ र प्रालब्धि पनि के छ, धेरै उच्च छ। बाबा भन्नुहुन्छ भविष्यको मालिक बन्नको लागि नै तिमी बच्चाहरू यो उच्च पढाइ पढिरहेका छौ। त्यसैले पढ्नेहरूलाई धेरै खुसी हुनुपर्छ। भगवानले पढाउँदै हुनुहुन्छ विश्वको मालिक बन्न, त बाबा भन्नुहुन्छ धेरै खुसी हुनुपर्छ। कति उच्च पढाइ छ, यो त्यही गीता अध्याय पनि हो, सङ्गम युग पनि हो। तिमी बच्चाहरू अहिले बिउजेका छौ, अरू सबै सुतेका छन्। गायन पनि छ, मायाको निन्द्रामा सुतेका छन्। तिमीलाई बाबा आएर जगाउनु भएको छ।
केवल एउटा कुरा सम्झाउनुहुन्छ, मिठे बच्चे, यादको यात्राको बलद्वारा तिमीले सारा विश्वमा राज्य गर, जसरी कल्प पहिला गरेका थियौ। बाबाले त हरेक दिन यही नै सम्झाउनुहुन्छ बच्चाहरूलाई कि तिमी यति यादको बल आफूमा भर, अभ्यास गर, जसले गर्दा तिमीले गुमाएको राज्यलाई फेरि प्राप्त गर्न सक्छौ, राज्य गर्न सक्छौ र त्यो सम्भव छ योग बलद्वारा नै। जति योगको बल आफूमा भर्दै जान्छौ र विश्वको राज्य प्राप्त गर्न सकिन्छ। यो स्मृति बाबाले दिलाउनुहुन्छ, बच्चाहरूले पनि जानेका छन् हामी कल्प कल्प योग बलद्वारा विश्वको मालिक बन्छौँ, दैवी गुण पनि धारण गर्छौँ। योगमा नै पुरा ध्यान दिनु छ। यसै योग बलद्वारा तिमी बच्चाहरूमा स्वाभाविक रूपमा दैवी गुण आउँछन्। बाबा भन्नुहुन्छ यस्तो योगको अभ्यास हामी गरिरहेका छौँ, बाबुको यादमा हामी रहन्छौँ, जसले गर्दा स्वाभाविक रूपमा आफूमा दैवी गुणहरू धारण हुँदै जान्छ। यो परीक्षा हुने मनुष्यबाट देवता बन्ने, तिमी यहाँ आएका हौ योगबलद्वारा मनुष्यबाट देवता बन्नको लागि। अनि यो पनि जानेका छौ हाम्रो योगबलद्वारा सारा विश्व पवित्र बन्नु छ। पवित्र थियो, अहिले अपवित्र बनेको छ। सारा चक्रको रहस्य तिमी बच्चाहरूले बुझेका छौ र दिलमा पनि छ। कोही नयाँ भए पनि बुझ्नको लागि यही कुरा धेरै सहज छन्। तिमी पूज्य देवता थियौ, फेरि तमो प्रधान पुजारी बन्यौ, अरू कसैले यस्तो भन्न सक्दैन। बाबाले स्पष्ट भन्नुहुन्छ, त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्ति बित्यो, बितेको कुरा नसोच, त्यो त झर्ने कुरा हो। बाबाले अहिले चढ्ने कुरा सुनाइरहनु भएको छ, बच्चाहरूले पनि जानेका छन्। हामीले दैवी गुण धारण अवश्य गर्नुपर्छ, दिनहुँ चार्ट लेख्नुपर्छ, म कति समय यादमा रहन्छु। बाबा भन्दै हुनुहुन्छ अहिले चढ्नेको समय छ, त्यसैले बच्चाहरूलाई पनि यो समझ, यो ज्ञान मिलेको छ कि हरेक दिन चार्ट राख्नु छ, आफ्नो चालचलनलाई हेर्नु छ, चेक गर्नु छ कि म कति समयसम्म बाबुको यादमा रहेको छु, मबाट के के गल्ती भयो, गल्तीको कारण ठुलो चोट पनि लाग्छ, त्यस पढाइमा पनि चालचलन हेरिन्छ, यसमा पनि चालचलन हेरिन्छ। बाबाले त तिम्रो कल्याणको लागि भन्नुहुन्छ, त्यहाँ पनि रजिस्टर राख्छन् पढाइको र चालचलनको। बाबा भन्नुहुन्छ जति राख्छौँ आफ्नो चार्ट पढाइको चालचलनको, बाबा भन्छ तिमी बच्चाहरूकै उन्नतिको लागि जति राख्दै जान्छौ चार्ट त्यति तिमी बच्चाहरूको नै उन्नति हुन्छ। यहाँ पनि बच्चाहरूले दैवी चालचलन बनाउनुपर्छ, गल्ती नहोस्, यो कुराको ख्याल गर्नुपर्छ। बाबुको प्रत्यक्षताको लागि पनि पुरुषार्थ गरिरहेका छौँ भने साथसाथै भविष्यको प्रालब्धिको लागि पनि पुरुषार्थ भइरहेको छ। त्यसैले आफूमा सधैँ नै यो अटेन्सन हुनुपर्छ कि मबाट कुनै गलत कर्म नहोस्, मद्वारा कुनै गल्ती त भएको छैन। त्यसैले कचहरी छलफल पनि गर्छन्, अरू कुनै विद्यालय आदिमा कचहरी हुँदैन। आफ्नो दिलसँग सोध्नु छ, बाबाले सम्झाउनु भएको छ मायाको कारण केही न केही अवज्ञा भइरहन्छ। सुरुमा पनि कचहरी हुन्थ्यो, बच्चाहरूले सत्य कुरा बताउँथे, बाबाले सम्झाइरहनुहुन्छ यदि सत्य नबताउने हो भने त्यस्ता गल्ती वृद्धि भइरहन्छन्, उल्टो कुरा र गल्तीको दण्ड मिल्छ। बाबा भन्दै हुनुहुन्छ जब सत्य सत्य कुरा बाबालाई सुनाउँछौँ भने त्यसमा माफ पनि मिल्दै जान्छ र त्यसमा बाबाले युक्ति पनि बताउँदै जानुहुन्छ कसरी त्योबाट मुक्त हुने, जसले गर्दाखेरि आफ्नो गलत कर्महरू हुन सक्दैन। तर बाबा भन्नुहुन्छ यदि सत्य कुरा बाबालाई बताउँदैनौ भने ती गलत कार्य बढ्दै जान्छ, जसले गर्दा हामीले आफ्नो उन्नति प्रगति गर्न सक्दैनौँ र त्यसको दण्ड पनि मिल्छ। गल्ती नबताउनाले फेरि अवज्ञाकारीको टिक्का लाग्छ, फेरि राजाको तिलक मिल्न सक्दैन। आज्ञा मान्दैनन्, अवज्ञाकारी बन्छन् भने राजाई पाउन सक्दैनन्। सर्जनले भिन्न भिन्न प्रकारसँग सम्झाइरहनुहुन्छ। सर्जनसँग यदि बिमारी लुकायो भने पद पनि सानो हुन्छ। सर्जनलाई बताउनाले कुनै नोक्सान त हुँदैन नि। बाबाले कति गहन कुरा भन्दै हुनुहुन्छ। जब बाबासँग नै हामी छिपाउँछौँ, बाबासँग त हुन त कुनै पनि कुरा छिप्दैन, फेरि पनि हामी छिपाउन जान्छौँ भने एक त हामीलाई सानो पद मिल्छ र त्यसमा बाबा भन्नुहुन्छ सजायको पनि भागी बन्नुपर्ने अवस्था हुन्छ, आफ्नो नै नोक्सान हुन्छ। त्यसैले सत्य सत्य बाबालाई सुनाउँदै जान्छौँ भने आफ्ना गलत कार्यहरू पनि मेटिँदै जान्छन्, हामी सच्चाइमा अग्रसर हुँदै जान्छौँ। बाबा भन्छ सर्जनलाई बताउनाले तिमी बच्चाहरूको त केही नोक्सान हुँदैन नि, त्यसैले सत्य बताऊ जसले गर्दा आफ्नो उन्नति हुन्छ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबाले केवल भन्नुहुन्छ सावधान, फेरि यदि त्यस्तै गल्ती गर्यो भने नोक्सान हुन्छ। बाबाले त भन्नुहुन्छ सावधान त बताउनुहुन्छ सावधानी, फेरि पनि बच्चाहरूले गल्ती गरिरहन्छ भने आखिर नोक्सान बच्चाहरूकै हुन्छ। पद धेरै सानो हुन्छ, त्यहाँ त स्वाभाविक रूपमा दैवी चलन हुन्छ, यहाँ पुरुषार्थ गर्नुपर्छ, घरिघरि फेल हुनु हुँदैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै गल्ती नगर। बाबा भन्दै हुनुहुन्छ घरिघरि फेल हुनु हुँदैन। बाबाले कति प्यारले भन्दै हुनुहुन्छ प्यारा बच्चाहरू धेरै गल्ती नगर। बाबा प्यारका सागर हुनुहुन्छ, बच्चाहरू त्यस्तै बन्नु छ, जस्तो पिता त्यस्तै बच्चा, जस्तो राजा रानी त्यस्तै प्रजा। तिमीले जानेका छौ बाबाले हामीलाई आफू समान बनाउनुहुन्छ। बाबाको जे महिमा गर्छन् त्यो तिम्रो पनि हुनुपर्छ। बाबा समान बन्नु छ, माया धेरै बलवान छ, तिमीलाई रजिस्टर राख्न दिँदैन, मायाको फन्दामा त पुरै फँसेका छौ। बाबा भन्छ माया पनि कम छैन, मायाले रजिस्टर राख्न दिँदैन, चार्ट राख्न दिँदैन। तर बाबाले दिएको प्रालब्धिलाई जब हामी अगाडि राख्छौँ, बाबालाई सधैँ सामुन्नेमा अगाडि राख्छौँ, कम्बाइन्डमा हामी रहन्छौँ भने माया कमजोर हुन जान्छ। बाबाको शक्तिले नै हामी विजयी बन्न सक्छौँ। मायाको जेलबाट तिमी निस्कन सक्दैनौ, सत्य बताउँदैनौ। त्यसैले बाबा भन्नुहुन्छ यथार्थ यादको चाट राख। अमृत बेला उठेर बाबालाई याद गर, बाबाको नै महिमा गर। बाबा हजुरले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले हामीले हजुरको महिमा गर्छौँ। भक्ति मार्गमा कति महिमा गायन गर्छन्, तर उनीहरूलाई त केही पनि थाहा छैन। देवताहरूको महिमा होइन, महिमा हो तिमी ब्राह्मणहरूको। सबैलाई सद्गति दिने पनि एक बाबा हुनुहुन्छ। उहाँ रचयिता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, सेवा पनि गर्नुहुन्छ र बच्चाहरूलाई सम्झाउनु पनि हुन्छ। यथार्थमा भन्नुहुन्छ, उनीहरूले त केवल शास्त्रबाट भगवान उवाच सुनिरहन्छन्, गीता पढ्न आउँछन्, तर त्यसबाट मिल्छ के? कति प्यारसँग बसेर पढ्छन्, भक्ति गर्छन्, थाहै हुँदैन यसबाट के हुन्छ। यो जानेका छैनन्, हामी सिँढीबाट तल झरिरहेका छौँ। बाबा भन्नुहुन्छ कति प्यारले बसेर पढ्छन्, भक्ति गर्छन्, श्रद्धा हुन्छ, गरिरहेको हुन्छ, तर यो ज्ञान यो समझ भइरहेको हुँदैन कि हामी सिँढी तल झरिरहेका छौँ, हामी चढिरहेका छैनौँ, हामीलाई सद्गति मिल्छ मिल्दैन यो समझ रहेको नै हुँदैन। बाबा भन्नुहुन्छ दिन प्रतिदिन तमो प्रधान बन्नु नै छ। ड्रामामा यस्तै निश्चित छ। यो सिँढीको रहस्य बाबाले सिवाय अरू कसैले सम्झाउन सक्दैन। शिव बाबाले नै ब्रह्माद्वारा सम्झाउनुहुन्छ। यिनले पनि उहाँसँग सिकेर फेरि तिमीलाई सम्झाउँछन्। ब्रह्मा बाबाले सम्झाउँदै हुनुहुन्छ। ब्रह्मा बाबालाई पनि त्यो समझ निश्चय मिल्यो शिव बाबाद्वारा र आज हामी ब्राह्मणहरूलाई यो मिलिरहेको छ। मूल बडा टिचर बडा सर्जन त बाबा नै हुनुहुन्छ। उहाँलाई मात्रै याद गर्नु छ। यस्तो भनिँदैन ब्राह्मणीलाई याद गर। याद त एकको गर्नुपर्छ, कहिल्यै पनि कसैसँग मोह राख्नु हुँदैन। भन्छ सधैँ नै एकको नै यादमा रहनु छ, कसैको याद गर्नु छैन, कसैमा मोह राख्नु छैन। एक बाबासँग नै शिक्षा लिनु छ, निर्मोही बन्नु छ। यसैमा धेरै मेहनत चाहिन्छ। सारा पुरानो दुनियाँसँग वैराग्य यो त समाप्त भइसकेको छ। यसमा प्यार वा आसक्ति केही पनि हुनु हुँदैन। कति ठुला ठुला भवनहरू बनाइरहन्छन्, उनीहरूलाई यो पनि थाहा छैन यो पुरानो दुनियाँ कति समय बाँकी छ। तिमी बच्चाहरू अहिले बिउजेका छौ र अरूलाई पनि बिउजाउँछौ। बाबाले आत्माहरूलाई नै बिउजाउनुहुन्छ, घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। जुन बाबाले आज ज्ञान समझ दिँदै हुनुहुन्छ कि हामी आत्मा हौँ, परमात्मा पिताले आएर यस ज्ञान दिँदै हुनुहुन्छ। यो सृष्टिको परिवर्तन भइरहेको छ जुन समझ आज बाबाबाट मिलेको छ। र बाबा भन्छ हामीलाई त बाबाले बिउजाउनु भयो, अब तिमी बच्चाहरूले अरूलाई बिउजाउनु छ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबाले आत्माहरूलाई नै बिउजाउनुहुन्छ, घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। शरीरै सम्झन्छौ भने मानव निन्द्रामै छौ। आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर। आत्मा पतित भएपछि शरीर पनि पतित मिल्छ। आत्मा पावन भयो भने शरीर पनि पावन मिल्छ। बाबाले सम्झाउनुहुन्छ तिमी नै यस देवी देवता घरानाका थियौ, फेरि तिमी नै बन्छौ। बाबा सम्झाउँदै हुनुहुन्छ तिमी बच्चाहरू नै देवी देवता घरानाका थियौ र तिमी बच्चाहरू नै बन्छौ। कति सहज छ। यस्ता बेहदका बाबालाई हामीले किन याद नगर्ने? यस्तो प्यारो बाबा हुनुहुन्छ हैन, देवी देवता बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउनको लागि पढाउँदै हुनुहुन्छ। यस्तो प्यारो बाबालाई किन याद नगर्ने? अमृत बेला उठेर पनि बाबालाई याद गर। बाबा हजुरको त कमाल छ, हजुरले हामीलाई कति उच्च देवी देवता बनाएर फेरि निर्माण धाममा गएर बस्नुहुन्छ। यति उच्च त कसैले बनाउन सक्दैन। हजुरले कति सहजसँग भन्नुहुन्छ, बाबा भन्नुहुन्छ जति समय मिल्छ कामकाज गर्दा पनि बाबालाई याद गर्न सक्छौ। बाबा भन्नुहुन्छ कति सहज छ। र बाबाले भन्नुहुन्छ जुन समय मिल्छ, जतिखेर समय मिल्छ, जुनै कार्य गर्दा पनि तिमी बच्चाहरूले बाबालाई याद गर्न सक्छौ, कुनै मुस्किल छैन। यादले नै तिम्रो बेडा पार गर्छ, अर्थात् कलियुगबाट पारी शिवालयमा लैजान्छ। शिवालयलाई पनि याद गर्नु छ, शिव बाबाले स्थापना गर्नुभएको स्वर्गलाई पनि याद गर्नु छ। शिव बाबालाई याद गर्नाले हामी स्वर्गको मालिक बन्छौँ। यो पढाइ हो नै नयाँ दुनियाँको लागि। बाबा पनि नयाँ दुनियाँ स्थापना गर्न आउनुहुन्छ। बाबा भन्नुहुन्छ यो पढाइ नै हो नयाँ दुनियाँ स्वर्गको मालिक बन्नको लागि। बाबा भन्नुहुन्छ बाबा आउनुहुन्छ नि नयाँ दुनियाँको स्थापना गर्नलाई। त्यसैले जति बाबालाई याद गर्छौँ त्यति नै हाम्रो पद निश्चित हुँदै जान्छ।
बाबा आएर अवश्य पनि कुनै काम गर्नुहुन्छ नि। तिमीले देखिरहेका छौ, मैले पनि पाठ खेलिरहेको छु ड्रामाको योजना अनुसार। बाबाले पनि आएर कुनै कर्म गर्नुहुन्छ, त्यसैले नै आज बाबाको यति गायन गरिन्छ, यति महिमा गाइन्छ, यति मन्दिर बनाउँछन्, यादगार बनाइरहेका हुन्छन्। किनकि बाबाले पनि यो सङ्गममा आएर हरेक आत्माको कल्याण गर्नुहुन्छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। यसैको यादगारमा आज भक्त आत्माले पुकार गर्छन्। ड्रामा अनुसार बाबा पनि पाठ खेलिरहनु भएको छ। तिमी बच्चाहरूलाई 5000 वर्ष पहिलाको यादको यात्रा र आदि मध्य अन्त्यको रहस्य बताउँछु। तिमीले जानेका छौ, हर 5000 वर्षपछि बाबा हाम्रो सन्मुख आउनुहुन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ 5000 वर्ष अगाडि जस्तै तिमी बच्चाहरूलाई म राज्य सिकाउँदैछु, सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउँछु। र यति लामो समयदेखि बिछोडिएर जो आज बाबा मिल्नु भएको छ, त हाम्रो अगाडि बाबा हुनुहुन्छ, हामी बाबाको अगाडि छौँ। त कति प्यार हुनुपर्छ बाबासँग। त अति नै प्यारले हामीले के गर्नु छ, बाबालाई याद गर्नु छ। आत्माले नै बोल्छ, शरीर बोल्दैन। बाबाले बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, आत्मालाई नै पवित्र बनाउनु छ। आत्मा एक पटक मात्रै पवित्र हुनुपर्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई धेरै पटक पढाएको छु, फेरि पनि पढाउँछु। कुनै सन्यासीले यस्तो भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, म ड्रामाको योजना अनुसार पढाउन आएको छु। फेरि 5000 वर्षपछि यसरी नै आएर पढाउँछु। जसरी कल्प पहिला तिमीलाई पढाएर राजधानी स्थापना गरेको थिएँ, धेरै पटक तिमीलाई पढाएर राजधानी स्थापना गरेको छु। बाबाले कति अद्भुत कुरा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, बाबा पनि ड्रामामा नोध हुनुहुन्छ। र बाबा भन्दै हुनुहुन्छ, जसरी 5000 वर्ष अगाडि आएर मैले तिमी बच्चालाई पढाएँ, राजधानीको योग्य बनाएँ, राजधानी स्थापना गरेँ तिमी बच्चाहरूको लागि, त्यसै गरी आज पनि आएर पढाउँदैछु र तिमी बच्चाहरूको लागि नै राजधानी स्थापना गर्दैछु। बाबाले कति अद्भुत कुराहरू सम्झाउनुहुन्छ। श्रीमत कति श्रेष्ठ छ। श्रीमतद्वारा नि हामी विश्वको मालिक बन्छौँ। धेरै ठुलो पद हो। कसैलाई ठुलो चिट्ठा पर्यो भने दिमाग खराब हुन्छ। कोही कोही ज्ञानमा चल्दा चल्दै निराश हुन्छन्। बाबा भन्नुहुन्छ, कसैलाई अब नपत्याउने हिसाबले ठुलो चिट्ठा पर्यो भने उसको दिमाग नै खराब हुन्छ, के गर्ने कसो गर्ने, होइन? त्यसै गरी बाबा हुन्छ, बाबाले पनि यति ठुलो चिट्ठा हामीलाई दिनुभएको छ, विश्वको मालिक बन्ने कुनै साधारण कुरा छैन। र बाबा भन्नुहुन्छ यति ठुलो प्रारब्धि मिल्दा मिल्दै पनि बाबा भन्छ कई बच्चाहरू चल्दा चल्दै निराश हुन्छन्। मैले पढ्न सक्दिनँ, मैले विश्वको बादशाही कसरी ल्याउँला? तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ, अतीन्द्रिय सुख र खुसीको कुरा मेरा बच्चाहरूलाई सोध। तिमी जान्छौ सबैलाई खुसीको कुरा सुनाउन। तिमी नै विश्वको मालिक थियौ, फेरि 84 जन्म भोगेर गुलाम बनेका छौ। गायन पनि गर्छन्, मे गुलाम मे गुलाम तेरा। आफूलाई नीच भन्नु, सानो भएर चल्नु राम्रो हो भन्ने सम्झन्छन्। हेर शिव बाबा को हुनुहुन्छ, उहाँलाई कसैले चिन्दैनन्, उहाँलाई पनि केवल तिमीले चिनेका छौ। बाबा कसरी आएर सबैलाई बच्चा बच्चा भनेर सम्झाउनुहुन्छ। यो आत्मा र परमात्माको मेला हो। आत्मा परमात्मा पिताले आएर हामी आत्माहरूलाई पढाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, राजयोग सिकाउँदै हुनुहुन्छ। यो कुरा पनि सबैले बुझेको छैन, जानेको छैन र बाबालाई पनि सबैले चिनेको छैन। र आज सङ्गममा नै यो आत्मा र परमात्माको मेला लागिरहेको छ। उहाँबाट हामीलाई स्वर्गको बादशाही मिल्छ।
गङ्गा स्नान आदि गरेर कुनै स्वर्गको राज्य मिल्दैन। गङ्गा स्नान त धेरै पटक गर्यो। भन्छ गङ्गा स्नान गरेर स्वर्गको राज्य मिल्दैन, किनकि गङ्गाको स्नान त धेरैचोटि गर्यो। हुन त पानी सागरबाट आउँछ, तर बर्सात कसरी हुन्छ? यसलाई पनि कुदरत प्रकृति भनिन्छ। यति बेला बाबाले तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। धारणा पनि आत्माले नै गर्छ, न कि शरीरले। तिमीले महसुस गर्छौ बाबाले हामीलाई केबाट के बनाइदिनु भएको छ। हामीलाई कति खुसी लाग्छ, नशा छ कि बाबा कति उच्च भाग्य बनाउँदै हुनुहुन्छ हामी बच्चाहरूको लागि। अहो कति श्रेष्ठ भाग्य मिलेको छ कि बाबाले केबाट के बनाउँदै हुनुहुन्छ। कङ्गालबाट धनवान बनाउँदै हुनुहुन्छ, गरिबबाट राजकुमार राजकुमारी बनाउँदै हुनुहुन्छ। यति उच्च प्रालब्धि जो बाबाबाट मिलिरहेको छ। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आफूलाई दया गर, कुनै अवज्ञा नगर, देह अभिमानी नबन, व्यर्थमा आफ्नो पद घटाउँछौ। टिचरले त सम्झाउँछन् नि, तिमीले जानेका छौ बाबा बेहदका टिचर हुनुहुन्छ। दुनियाँमा कति धेरै भाषाहरू छन्, कुनै पनि कुरा छापिन्छ भने सबै भाषाहरूमा छपाउनु पर्छ। कुनै पुस्तक छपायो भने सबैलाई एक एक प्रति पठाइदेऊ, एक एक प्रति पुस्तकालयमा पठाउनु पर्छ। खर्चको कुरा छैन, बाबाको भण्डारा भरिभराउ छ। पैसा आफूसँग राखेर के गर्छौ, घर लिएर त जाँदैन। यदि केही घर लिएर गयो भने परमात्माको यज्ञको चोरी हुन्छ। हाय हाय, यस्तो बुद्धि कसैको नहोस्। परमात्माको यज्ञको चोरी, त्यो जस्तो महान पाप आत्मा कोही हुन सक्दैन। कति अधम गति हुन्छ। बाबा भन्नुहुन्छ यो सबै पाठ ड्रामामा छ। तिमीले राज्य गर्छौ, ऊ तिम्रो सेवक बन्छ। सेवक बिना राज्य कसरी चल्छ? कल्प पहिला पनि यसरी नै स्थापना भएको थियो। अब बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। बाबा भन्दै हुनुहुन्छ अब तिमी बच्चाहरू आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। आज सङ्गम युगमा जति बाबाको श्रीमतमा चल्छौँ त्यही श्रीमतको आधारमा नै हामीलाई भविष्य श्रेष्ठ प्रालब्धि मिल्छ। त्यसैले श्रीमतमा नै कल्याण छ, प्रालब्धि छ। दैवी गुण धारण गर, क्रोध गर्नु दैवी गुण होइन। बाबा भन्दै हुनुहुन्छ दैवी गुणलाई धारण गर, क्रोध गर्नु दैवी गुण होइन, त्यो आसुरी गुण हुन जान्छ। कसैले क्रोध गर्यो भने चुप भइदिनुपर्छ। बाबा भन्दै हुनुहुन्छ क्रोध गर्नु, रिसाउनु त्यो आसुरी गुण हो। त्यसैले कसैले सामनेको व्यक्ति कोही पनि आफूसँग आएर क्रोध गर्छ, बोल्छ भने बाबा भन्नुहुन्छ आफूले चुप रहने, जवाफ दिनु हुँदैन। हरेकको चाल चलनबाट जान्न सकिन्छ, अवगुण त सबैमा हुन्छन्। जब कसैले क्रोध गर्छ भने उसको अनुहार तामा जस्तो हुन्छ। बाबा भन्दै हुनुहुन्छ अब सामनेवाला बोल्यो र फेरि हामी पनि बोल्न थाल्छौँ भने आखिर दुवैमा कुनै कमी त रहेन। त्यसैले बाबा भन्नुहुन्छ आफू चुप रहनु छ। जब क्रोध गर्न थाल्छ मान्छेले भने बाबा भन्छ उसको अनुहार तामा जस्तै हुन्छ, रातो रातो हुन थाल्छ। मुखबाट बम चलाउँछन्, आफ्नो नोक्सान गरिदिन्छन्, पद भ्रष्ट हुन्छ। ज्ञान हुनुपर्छ। बाबा भन्नुहुन्छ जो पाप गर्छौ त्यो लेखिदेऊ, बाबालाई बताउनाले माफ हुन्छ।
बाबा भन्नुहुन्छ, अब त हामीलाई कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट आफ्नो पद कम हुन जान्छ, किनकि बाबाले यति श्रेष्ठ पद दिँदै हुनुहुन्छ, यति श्रेष्ठ प्रालब्धि हामीलाई मिलिरहेको छ। बाबा अगाडि हुनुहुन्छ, बाबा साथमा हुनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि यस्तो कर्म आफूबाट भइहाल्छ भने पनि बाबाले लेखेर दिने, जसले गर्दा माफ मिल्छ। बोझ हलुङ्गो हुन्छ। जन्म जन्मान्तरदेखि तिमी विकारमा जान लागेका हौ। यति बेला तिमीले कुनै पाप कर्म गर्यौ भने 100 गुणा हुन्छ। हिजो त अन्जान थियो, समझ थिएन, ज्ञान थिएन, त्यसैले त्यसमा कुनै भारी थिएन। तर बाबा भन्नुहुन्छ आज यति बाबाको ज्ञान मिल्दा मिल्दै, समझ हुँदा हुँदै, बाबाको याद रहँदा रहँदै कुनै पाप कर्म हुन जान्छ भने भन्छ 100 गुणा हुन जान्छ। बाबाको सन्मुख गल्ती गर्यो भने 100 गुणा दण्ड मिल्छ। गर्यो र भनेन भने अरू बढ्दै जान्छ। भन्छ 100 गुणा त चढ्यो र अझै पनि बाबालाई सुनाएनौ, चाट राखेनौ, या त बाबालाई सुनाएनौ भने अझै त्यो बढ्दै जान्छ। बाबाले त सम्झाउनुहुन्छ आफूलाई नोक्सान नपुर्याऊ। बाबा बच्चाहरूको बुद्धि राम्रो बनाउन आउनुभएको हो, जान्नुहुन्छ यसले कस्तो पद पाउँछ। त्यो पनि 21 जन्मको कुरा हो। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको स्वभाव धेरै मिठो हुनुपर्छ। कसैले तुरुन्तै बाबालाई बताउँछन्, बाबा यो गल्ती भयो, बाबा खुसी हुनुहुन्छ, भगवान खुसी भएपछि अरू के चाहियो, हैन? जब आफूबाट गल्ती हुन्छ हामी तुरुन्त बाबालाई सुनाउँछौँ भने बाबा हुन्छ, बाबा खुसी हुनुहुन्छ। जब भगवान खुसी हुनुभयो भने अब अरू के चाहियो, बाबा भन्दै हुनुहुन्छ। यहाँ त बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ, नत्र तिनै अप्रसन्न हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, श्रीमतमा चलेर आफ्नो बुद्धि राम्रो बनाउनु छ। कुनै पनि अवज्ञा गर्नु हुँदैन, क्रोधमा आएर मुखबाट बम निकाल्नु हुँदैन, मौन रहनु छ। भाव भन्दै हुनुहुन्छ श्रीमतमा चलेर सधैँ नै आफ्नो बुद्धिलाई श्रेष्ठ बनाउनु छ, राम्रो बनाउँदै जानु छ। कुनै पनि बाबुको श्रीमतको अवज्ञा गर्नु छैन, किनकि बाबुको श्रीमतको अवज्ञा गर्छौँ भने राजै पद मिल्न सक्दैन। त्यसैले बाबु भन्छ सधैँ नै श्रीमतमा रहनु छ, आज्ञाकारी भएर रहनु छ। क्रोधमा आएर बाबु भन्छ मुखबाट कुनै बम निकाल्नु छैन, सधैँ शान्त भएर रहनु छ। 2 नम्बरमा छ, दिलबाट एक बाबाको महिमा गर्नु छ। यस पुरानो दुनियाँसँग आसक्ति वा प्यार गर्नु छैन, बेहदको वैरागी र निर्मोही बन्नु छ। बाबा भन्दै हुनुहुन्छ दिलबाट सधैँ नै एक बाबाको महिमा गर्नु छ, बाबाको नै यादमा रहनु छ, बाबाको यादमा नै मगन भएर रहनु छ। पुरानो दुनियाँबाट आसक्ति राख्नु छैन र पुरानो दुनियाँमा प्यार पनि रहनु छैन। बाबा भन्छ बेहदको वैरागी र निर्मोही बन्नु छ। हैन, बेहदको बाबा मिल्नु भएको छ, यति प्यारो बाबा हाम्रो सामुन्नेमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। त्यसैले सधैँ नै एक बाबाको महिमामा रहनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा वातावरणलाई अव्यक्त बनाउने साक्षात्कार मूर्त भव। आफ्नो अव्यक्त शान्त स्वरूपद्वारा वातावरणलाई अव्यक्त बनाउने साक्षात्कार मूर्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी सेवाका अन्य कार्यक्रम बनाउँछौ त्यस्तै बिहानदेखि रातिसम्म यादको यात्रामा कसरी र कहिले रहने यो पनि कार्यक्रम बनाऊ। बीच बीचमा 2-3 मिनेटको लागि सङ्कल्पको ट्राफिकलाई विराम देऊ। जब कोही व्यक्त भावमा ज्यादा आउँछ भने उसलाई नभनिकन आफ्नो अव्यक्त शान्त रूप यस्तो धारण गर जसबाट उसले पनि इसाराले बुझोस्। यसबाट वातावरण अव्यक्त रहन्छ, अनौठोपन देखिन्छ र तिमी साक्षात्कार गराउने साक्षात मूर्ति बन्छौ। हैन, बाबा भन्दै हुनुहुन्छ जसरी अरू सेवाको लागि स्थूल कार्यक्रमको लागि हामी योजना बनाउँछौँ, यसरी यसरी प्रोग्राम गर्ने, त्यसै गरी बाबा भन्दै हुनुहुन्छ र यादको यात्रामा रहने पनि बिहानदेखि बेलुकासम्म कसरी यादको यात्रामा रहने, कसरी मनसा सेवा गर्ने, कसरी सो स्थितिको लागि याद गर्ने, त्यो हुन्छ चार्ट राख्ने र समय समयमा हामी योगको अभ्यास गरिरहन्छौँ, ट्राफिक कन्ट्रोलमा हामी विराम दिँदै जान्छौँ, आफ्नो अव्यक्त स्थिति बनाउँदै जान्छौँ भने आफ्नो अगाडि कुनै व्यक्त भावमा आइरहेको व्यक्ति छ र हामी आफ्नो अव्यक्त स्थितिमा रहन्छौँ भने यस्तो आफ्नो स्थिति रहोस् कि त्यो सामनेवालाले नै त्यो इसारालाई बुझोस् र आफूलाई पनि अव्यक्त बनाउन सकोस्। र बाबा भन्नुहुन्छ यो नै एउटा साक्षात्कार गराउने एउटा साक्षात मूर्ति स्थिति रहन जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। सम्पूर्ण सत्यता नै पवित्रताको आधार हो। ओम शान्ति।
सत्य नै शिव हो, शिव नै सत्य, सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। सत्य नै शिव हो, शिव नै सत्य, सत्यं शिवं सुन्दरम्। सत्यं शिवं।